नमस्ते, 안녕하세요। गानादा एजुकेसनल कन्सल्टेन्सीबाट म सोनम राई तपाईहरुमाझ फेरि उपस्थित भइसकेको छु अर्को नयाँ भिडियो लिएर। आज तपाईहरुमा च्याप्टर 16 को चाहिँ भिडियो लिएर आएको छु। यसमा चाहिँ च्याप्टर 16 को चाहिँ मिनिङ लिएर आएको छु है। अब तपाईहरुलाई म स्क्रिन गर्दै यसको चाहिँ म यसको अब तपाईको वाचन गरिदिनेछु है त। ल सुरु गरौँ ढिलो नगरिकन। ल अब हामी 16 च्याप्टरमा चाहिँ 16 च्याप्टरमा चाहिँ के के छ मिनिङहरू त्यो हामी पढ्न जाँदैछौँ। छिप खुवागी भनेको छ घर खोज्ने भन्ने कुरा हो, यो घर खोजाइ। अब घर कसरी खोज्ने भन्ने कुरा हो। यहाँनिर अब हामी यहाँबाट चाहिँ के कुरा सिक्छौँ भन्ने कुरा अब अगाडि बढौँ है। यहाँनिर कोरियन नेपाली र कोरियन र नेपालीमा मात्रै राखिदिएको छु मैले। जस्तै छुग भनेको बसोबास भयो है, छुग बसोबास। यङथे भनेको प्रकार, त्यस्तै चाहिँ ख्वाल्याउन भनेको सम्बन्धित, आपाथु भनेको अपार्टमेन्टलाई चाहिँ के भन्छ त अपाथु भन्छ कोरियनले है। अनि भिल्ला भनेको भिल्ला एउटा तपाईँको यो पनि घरको प्रकार हो, बस्ने। छुथेक भनेको निवास। अनि अफिसियल भनेको एफिसियन्सी तपाईँको अपार्टमेन्ट भन्छ, यो पनि अफिसियल, अब अफिसियली कामहरू गर्नको लागि अलिकति छुट्याएको। यसको विषयमा हामी अलिकति डिटेली पढौँला पछि। अहिले चाहिँ यो तपाईँको यो बस्ने वासस्थानको चाहिँ एउटा यो प्रकारहरूमा राखौँ है। खिसुक्सा होस्टेल, वोलुम छ, वोलुम भनेको एकल कोठा एकल रुम, यो पनि एउटा बास बस्ने अब यो चाहिँ होइन एकल रुमको यो एउटा तपाईँको भाडामा लाग्ने, त्यहाँ गएर हामीले बस्ने जीवनयापन गर्ने एउटा चाहिँ के हो त वासस्थानको एउटा प्रकार हो है त। कोसियोन भनेको चाहिँ सस्तो आवास, यो पनि एउटा प्रकार भइहाल्यो। खुवादा भनेको खोज्नु, अर्को चाहिँ किन्नु पनि हुन्छ अर्थ। फुदोङसान भनेको घर जग्गा खरिद बिक्री केन्द्रलाई चाहिँ के भन्छ फुदोङसान है। र अर्को छ हाराबुदा भनेको बुझी हेर्नु, इसाहादा भनेको बसाइ सर्नु, ख्याखादा भनेको सम्झौता गर्नु, ख्याकमुल नेता भनेको सम्झौता रकम चाहिँ पे गर्नु तिर्नु, फुथाक भनेको अनुरोध, वल्छे भनेको महिने भाडा भनेको महिनाको भाडा है। ल अब यहाँनिर वानग्यङ छ, वानग्यङ भनेको वातावरण, नल्ता भनेको फराकिलो हुनु, छोप्ता भनेको साँगुरो हुनु, केकुथादा सफा हुनु, त्यस्तै गरी थरप्ता छ फोहोर हुनु है। छोयोङहादा छ अर्को शान्त हुनु, अनि सिकुरप्ता होहल्ला गर्नु, खेथोङ भनेको यातायात, फेलियादा भनेको सहज हुनु, फुलफ्योनादा भनेको असहज हुनु है। त्यसपछि छनमाङ भनेको दृष्टिकोण, छोत्था भनेको राम्रो र नापुदा भनेको खराब हुनु है त। छोत्था भनेको राम्रो हुनु, नापुदा भनेको खराब हुनु है। फेनिसिसल भनेको सुविधाका के त सुविधाहरू भन्ने हो क्या, सुविधाहरू है। मान्था भनेको धेरै हुनु है। त्यसपछि फुजोखाता भनेको अभाव हुनु, फोचुङ्गुम भनेको ग्यारेन्टी रकम, कुन्नादा भनेको सकिनु है। दरादो भनेको तापनि तैपनि भन्ने हुन्छ। थेग्युमो भनेको थे ठुलो, ख्युमो भनेको आकार मात्रा प्रकार, त्यो प्रकार होइन मात्रा आकार भन्ने जनाउँछ है यो चाहिँ। अर्को थान्जी भनेको आवास पनि जनाउँछ, एउटा आवास क्षेत्र है। र अर्को जार पनि जनाउने, यो जार भाँडा अनि केवल भन्ने मात्रै हुन्छ है। थान्जी भनेको चाहिँ केवल मात्र भन्ने हुन्छ नि, त्यो पनि जनाउने हुन्छ। खछुङ भनेको चाहिँ अग्लो तला है, छुङ भनेको तला अनि खछुङ भनेको चाहिँ ठुलो तला, अग्लो तला। पारुदा भनेको चाहिँ छिटो हुनु, नुल्दा भनेको वृद्धि हुनु। त्यस्तै गरी खुक्त खेथोङबु भनेको चाहिँ भूमि पूर्वाधार तथा यातायात मन्त्रालयले चाहिँ के भन्छ खुक्त खेथोङ है, खुक्त खेथोङबु। अर्को छ सिल्ते जोजा भनेको छ तथ्य खोज सर्वेक्षण है। त्यसपछि फ्युल भनेको दर, छन्छे भनेको चाहिँ जम्मा टोटल, त्यसपछि छनबान भनेको आधा, छलबान है, छनबान भनेको छलबान भनेको आधा हो है। अनि छिमसिल भनेको सुत्ने कोठा, छुबाङ भनेको भान्सा कोठा र खोङ्गान भनेको खाली ठाउँ। अब यता साइडमा जाउँ। नम्ता भनेको कट्नु अथवा बढी हुनु, त्यस्तै गरी पुवान भनेको सुरक्षा, सिस्टम भनेको चाहिँ पद्धति भयो है त। खाच्चुदा भनेको तयार गर्नु मिलाउनु भन्ने हुन्छ। खाक्कु भनेको प्रत्येक तह है, खाक भनेको प्रत्येक, खुब भनेको तह। सनो आधा भनेको रुचाउनु, प्राथमिकतामा राख्नु हो क्या। सनो आधा भनेको कुनै कुरा मन पराउनु, रुचाउने मान्छेले होइन। इयु भनेको कारण, फुरुदा भनेको बोलाउनु, थासे जुदेक भनेको छ बहुसंस्कृति परिवार निवास, अनि यल्लिम जुदेक भनेको छ छुथेक है, यल्लिप छुथेक भनेको टाउन हाउस, खिगु भनेको औजार र याक भनेको लगभग अथवा औषधि है। छाजी आधा भनेको ओगट्नु, छुङ्गा आधा वृद्धि हुनु है। ल यता साइडमा फिल्सु जगिन भनेको आवश्यक, छरम भनेको जस्ता अथवा जस्तै, नात्ता भनेको होचो हुनु, नोन्यन भनेको वृद्ध है त, छायन भनेको प्रकृति है। अनि छनन छुतेक भनेको कन्ट्री हाउस, यो पनि एउटा तपाईँको छुतेक निवासको एउटा बास बस्ने एउटा के त प्रकार हो। अनि त्यस्तै गरी खुबिदैदा भनेको सुसज्जित हुनु भन्ने हुन्छ।
होन्जा भनेको एक्लै, इन्की भनेको प्रसिद्ध र थान्दोक भनेको एकल र वानग्यङ भनेको चाहिँ वातावरण भयो अनि खुन्ग्यो भनेको बाहिरी क्षेत्र भन्ने अर्थ दिन्छ। ल तपाईँहरूलाई चाहिँ मैले 16 च्याप्टरको पनि मिनिङहरू चाहिँ यहाँनिर तपाईँलाई सो गरेर यसको मैले वाचन पनि गरिसकेँ। ल तपाईँहरूलाई मैले यो वाचन पनि गरिसकेँ र यसको चाहिँ हामीले सक्यौँ है। अब हामी चाहिँ अर्को भिडियोमा फेरि आउनेछौँ। आज मैले 16 गरेँ भने अर्को भिडियोमा तपाईँलाई म 17 को पनि भिडियो लिएर आउने नै छु। 18 क्रमिक रूपमा चाहिँ मैले तपाईँको भिडियोहरू लिएर आउने नै छु। हस् त नमस्ते।